Hello guys, happy new year to everyone. So आज चाहिँ एकदम सनी डे छ। इयरको starting seems to be very very nice and आज चाहिँ अब न्यु इयर सेलिब्रेसन हुन्छ। मेरो मम्मीको बर्थडे पनि हो। So yeah, let me vlog this. आजकल चाहिँ बजारमा त्यो धुलो नुन चाहिँ राम्रो नआएर मम्मीले चाहिँ हाम्रो घरमा यस्तो धुलो नुन ल्याउनुहुन्छ।
क्या क्या कहना क्या चाह रहे हैं भाई आप?
अनि घाममा धोएर सुकाउनु लाउनुहुन्छ। And I did it. ल,
चिया।
को हो तिमी?
Wait a minute. Who are you?
को हो भाइ, को हो?
म मिस रेखा थापा हो।
अनि के गरिरह तिमी? चिया खाइर बसिरह? ह्याप्पी न्यु इयर भनिदिनुहोस् न।
ह्याप्पी न्यु इयर सबैजनालाई। सब्सक्राइब पनि गरिदिनु भन्नुपर्छ क्या।
भनिदेऊ भनिदेऊ।
सबजनाले युट्युब च्यानलमा सब्सक्राइब गर्नु होला। समता दिदीको समता अधिकारी छ नाम। अनि त्यस्तै मेरो पनि छ, मेरोमा पनि सबै युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। Bye guys.
एकछिन रोक है त। ल, मैले भिडियो गरेर रेखा। अब मैले भिडियो सुरु गरिसकेँ क्या। ल, अलि राम्रो अनुहार लगाउ न, त्यो कुचार नबस अनुहार है त।
त्यही त।
भिडियो स्टार्ट गरेँ त मैले। ल, 1 2 3।
ल
ल,
हम मेवा तास रहे हैं, मेवा।
अनि अनुहार नबिगाएर भने त त्यस्तै बिग्रिरहेको त अनुहार।
अनुहार कहाँ बिग्रियो भने होइन आमा, बिग्रिएन है, म यत्तिकै छु। झन् यहाँनिर यस्तो मजाले यो मेवा देखाउनु न, यस्तो मजाले तासेको सर्लक्क लाएर। फेरि मेवा तास्न आएन भने बिजोग हुन्छ।
हिजो चाहिँ हाम्रो घरमा पूजा थियो अनि प्रिपेरेसनको भिडियो चाहिँ बनाउन पाइनँ मैले, बट या हल्का क्लिपहरू चाहिँ छ। पूजामा सेलरोटी नहुने त कुरै भएन। सो म चाहिँ पिठो रेडी गर्न थालेँ। हाम्रोमा चाहिँ चामल भिजाएर मिक्सरमा पिसेर पिठो रेडी गरिन्छ अनि त्यसपछि चामलको पिठो त्यही मिक्सर गरेको पिठोमा रेडी गरेर अनि मजाले मिक्स गर्छौँ। अनि त्यसमा चाहिँ घिउ खराएर टेक्स्चर राम्रो होस् भनेर घिउ खराएर मजाले घिउ चाहिँ पिठोमा हाल्ने होइन, ठिक्क तातो बनाएर जस्ट पगालेर मात्रै, नट त्यो एकदमै तताएर त होइन, मजाले मेल्ट भइसकेपछि अनि पिठोमा मस्त मुस्छौँ हामी लगभग आधी एक घन्टा नै मजाले त्यो सबै पिठोमा लागिने गरी। अनि त्यसपछि हामी हाल्छौँ चिनी। चिनी हालिसकेपछि पनि फेरि मजाले मिक्स गर्छौँ अनि पिठो रेडी हुन्छ। Then हामीले लड्डु बनाउन स्टार्ट गऱ्यौँ। लड्डु चाहिँ हामीले तिलको बनाएको थियौँ सुरुमा भगवान्लाई चढाउनको लागि, अनि त्यसपछि चाकु बढी भयो, त्यसपछि हामीले आफूहरूले खानको लागि चाहिँ भुजियाको लड्डु बनायौँ। भुजियाको लड्डु बनाउँदै हामी मस्त यति गफ गरिरहेको थियौँ नि, यति गफ गरिरहेको थियौँ, त्यो काम गरेको जस्तै लागिरहेको थिएन कि गफमा एकदम बिजी थियौँ, किनकि धेरै पछि त्यसरी कुरा गर्ने मौका मिलेको थियो since everyone busy in their life. Then म चाहिँ तल पूजामा के भइरहेछ त भनेर हेर्न गएँ, किनभने अब पूजामा चाहिँ I'm kind of interested. अब मेरो पेरेन्ट्सहरूले यति धेरै पूजा गर्नुहुन्छ, so kind of interested. So हेर्न गएँ तलको माहौल कस्तो छ भनेर। अनि यो भिडियो बनाइराख्दाखेरि चाहिँ मलाई कस्तो इमोसनल हुन आयो कि म चाहिँ लाइक उहाँहरूले यति धेरै स्ट्रगल गर्नुभएको, यति धेरै हुन्छ नि उहाँहरूको हार्डवर्कले मेहनत ल्यायो कि। अनि daddy was kind of थोरै एङ्ग्री, अनि ममको मुड लाइट भइसकेपछि चाहिँ हुन्छ नि at the end she made him smile के। You will see in this video. यतिखेर हल्का एङ्ग्री हुनुहुन्छ ड्याडी, अनि अब यहाँ smile. I just love it के। उहाँहरूले यसरी नै लाइफ बिताउनु भयो, अब भनौँ न यति धेरै वर्ष भइसक्यो है। And I'm really proud of them. म फेसमा चाहिँ खै भनेकै छैन अहिलेसम्म, तर I'm really really proud of them. I really wish to make them proud as well.
ल फेरि गर्नु त मम्मी त्यस्तै गरेर शुभ यात्रा भनेर।
जय कल्याण, जय होस् भगवान्, मङ्गल होस्, रक्षा होस्।
ल
पुगेपछि ल, पुगेपछि फोन गर है।
बाई मामा, have a safe flight, bye.
योपालि चाहिँ मैले सेल पकाइनँ, सबै सानीले नै बनाउनु भयो, किनभने सानीलाई एकदम सेल बनाउन रहर छ भनिरहनु भएको थियो। अनि मैले चाहिँ ल ठिक छ भनेर सानीलाई नै बनाउन दिएँ। अनि फेरि हाम्रो सारिका बहिनी आइपुग्यो, त्यसपछि हाम्रो फेरि गफ स्टार्ट भयो। जस्ट इग्नोर the background, किनभने हिजो लट्स अफ खाना बनाउनु थियो। अनि गफ हाम्रो नेभर एन्डिङ गफ स्टार्ट भयो क्या। एन्ड हुन्छ नि, अब म यिनीहरूभन्दा हल्का सिनियर हो, अब मैले ज्ञान दिएँ 40% अफ टाइम आफ्नो लाइफको स्टोरी सुनाएर हुन्छ नि, so that they don't repeat the mistakes I did. अनि बाँकी कुराहरू चाहिँ गर्दै गर्दै बसिरहेको थियौँ। त्यत्तिकै म चाहिँ हिजो किचनमै बिजी थिएँ, अनि भाइले चाहिँ तल ल्याएर यो एकछिन भए पनि रेकर्ड गरिदियो। I'm so thankful. या तपाईँहरूलाई लाइफमा पिस चाहिरहेछ भने I recommend you कि यसरी पूजा गर्नुहोस् होइन, फ्यामिली बसेर एकदमै पिस मिल्छ। I think अब डिफ्रेन्ट कल्चरको डिफ्रेन्ट वे होला पूजा गर्ने, तर हुन्छ नि यस्तो आध्यात्मिक कुरामा भन्छ कि के भन्छ यस्तो पूजा गर्नेलाई, त्यस्तोमा लाग्नुभयो भने पिस चाहिँ अभियसली मिल्छ। सो म चाहिँ त्यही पनिर तारिरहेको थिएँ, एउटा चाहिँ अब पनिर चिल्ली बनाउन, एउटा चाहिँ मटर पनिर बनाउन, सिन्स अब भेजमा that is the best option. अनि खानाहरू चाहिँ बेलुका 7 बजीतिर चाहिँ हामीले चाहिँ यति सब रेडी गऱ्यौँ, अनि खिर पनि रेडी भयो। अनि यहाँ चाहिँ मम्मीले अब प्रसाद डिस्ट्रिब्युसन एरियामा त्यो काम भइरहेको थियो।
Guys, I'm ready.
अनि ड्याडी चाहिँ अब रेस्ट गर्ने टाइम भइरहेको थियो ड्याडीको चाहिँ, अनि हामीले चाहिँ अब खाना खाने टाइम भयो। अनि everyone was happy, so खानासाना खायौँ हामीले।
टोली खाना कस्तो छ? कस्तो रेखा खाना? स्वर्णिमले त खाएकै छैन, के सोध्नु? ल।
यहाँ चाहिँ टक्क लगाएर बर्थडे, हाम्रो जसको बर्थडे भए पनि यहीँनिर हो केक काट्ने। Just in case if you did not listen, ड्याडीले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि तिमी खुसी छौ नि मलाई पाएर। ह्युमर अन पोइन्ट। ड्याडीले चाहिँ के भन्नुभयो भन्दाखेरि यदि तिमी खुसी छैनौ भने अर्को केटा खोजेर बिहा गरिदिने हो प्याट्ट लाएर। And that should be a standup comedian, किनभने ह्युमर अन पोइन्ट। सो एकदम रमाइलो माहौल भइरहेको थियो and yeah we enjoyed every moment and I was really happy. धेरै टाइम पछि हामीले यसरी फ्यामिली ग्यादरिङ गरेर हुन्छ नि बर्थडे मनाउने मौका पायौँ भनौँ, अथवा जुर्यो भनौँ न, किनभने धेरै वर्ष भइसकेको थियो दिदी र भाइ बाहिर जानु भएपछि बर्थडे यसरी सेलिब्रेट नगरेको।
तिमी खुसी छ भने त नानी?
नै छैन दिदी।
ज्योतिले पनि उठाएन।
सपना नानी
ज्योतिको फोनै बिजी छ।
मैले त हानेको
बेटर खुसी छु म त बेटर खुसी छु।
पछाडि फर्क्यो, अगाडि फर्काइदिनु पर्यो।
यता हुन्छ यो टोपी त कतिजना लाग्छ, बर्थडे पनि 40जना जतिको भइसक्यो।
होइन, फोनै बिजी
त्यो झिर्रो गर्ने एउटै आएन, त्यो ऊ पनि ल्याएन।
बर्थडे गर्नु
छ।
हिमाल खोइ हिमाल।
ल ल ल ताली।
धेरै
हुँदैन हुँदैन, भएन भएन। अब त्यो अब दाइले खुवाउनु, अब खुवाउनु त उता हो, नाकमा अलिक पुगेन।
बुढो मान्छे भएर के खानेकुरो दलेको
अब त्यो केक त दाइलाई खुवाउनु पर्छ।
जिन्दगी बुढाबुढी 40 कटेपछि रमाउला भन्ने गीतै छ।
ल 40 कटेपछि
अनि तिमी चाहिँ बुढो भएपछि रमाउनु भनेर
होइन होइन, भयो भयो, अब त्यो दाइले खुवाउनु पर्छ।
पर्छ त पर्दैन।
पर्छ, सब त्यो भएन।
अन्त अब केक काटेर बाँड्दै अब।
ल
केक खान्छ कोही नछुटाउ है।
We would like to
Sorry sorry sorry.
We would like to wish you all
Happy New Year. Thank you very much. Bye bye.
बहिनीको माया यस्तै अपार रहिरहोस्।
आमामामा, यस्तै यस्तै माया।
ल ल ल, हाम्रो फोटो।
कसको साडी
साडी लगाएको फोटो यति राम्रो आएछ, कुर्ता लाउँछु भन्नुहुन्थ्यो।
कुर्ता भेटे भए लगाइसक्थेँ, कुर्ता नभेटेर पो
मम्मी हाम्रो जाउँ न मम्मी।
गाइस,
ड्याम्मै लगाएको।
मम्मी, बर्थडे कस्तो भयो?
आजको बर्थडे कस्तो भयो मम्मीको?
अहिलेसम्मको बर्थडे मनाएको पनि धेरै खुसियाली, एकदम पूजा रुद्री होम सत्यनारायण पूजा पनि गर्न पाएँ। एकदम अहिलेसम्मको जम्मीकनाको बर्थडे मध्येमा खुसी आजै हो। कान्छी छोरीलाई पनि धेरै धेरै धन्यवाद।
स्वागतम।
कान्छी छोरीले पनि धेरै सघाई, धेरै राम्रो गरी, सब सपोर्ट कान्छी छोरीको छ आजमा।
उता यिनीहरूको पनि छ।
त्यसपछि यहाँ अर्को ठुली छोरीको छ, त्यसपछि त्यहाँबाट यहाँ यी जेठी छोरी दुईवटा जेठीको छ।
सबैभन्दा धेरै कस्तो छ?
अनि विशेष गरी यता जेठी छे, यो जेठी अलि विशेष त जेठी छे, अब कति हुन्छ भविष्यमा राम्रो भइदियो हुन्थ्यो भन्ने छ।
ल ठिक छ, ल ठिक छ, ल happy new year, bye bye guys, see you in the next vlog, bye bye.
Happy New Year.